Hello beautiful beautiful people, namaste and welcome back to my YouTube channel हैन। सो आज पनि मैले तपाईहरुमा घरको इन्फर्मेसन हैन, यो घर, यो पछाडिको घर बनाउँदाखेरि कति खर्च लाग्यो, कति टाइम लाग्यो हैन, कस्तो भयो, एउटा अनुभव हुन्छ नि। हाम्रो यो घरको साउजी, हाम्रो छिमेकी, मेरो नेबरहुड समथिङ लाइक मेरो घरभन्दा एक दिन अगाडि सुरु गरे हैन यो, कि कस्तो सँगै हैन,
लगभग सँगै हो।
लगभग सँगै। जस हाम्रो घर एकदम एकदम एकुरेट सेम टाइममै सुरु गरेको थियो यो घर हैन। अनि लकडाउनमा चाहिँ उहाँहरू चाहिँ मजाले सुत्नुभयो, अनि हामीले चाहिँ लकडाउनमा मजाले यहाँ बसेर पुरै हामी पनि आएर बनायो भएर चाहिँ हाम्रो घर चाहिँ अलिक ठुलो भन्नाले सरासर काम भयो होइन। उहाँहरूको चाहिँ बिस्तारै काम भइरहेछ नि त होइन, अनि त्यही भइरहेछ। सो त्यही हो, त्यसको बारेमा चाहिँ हामी आज कुरा गर्छौँ है त। दाइ नमस्ते, के छ हालखबर तपाईँको?
नमस्ते। एकदम ठिक छ।
ठिक छ है। हाम्रो साउजी हो यो घरको होइन।
हजुर
अनि हाम्रो यहाँ छुट्टी, ए यहाँ आउन ओ पुन्ती, ल भाग्यो। सो आज चाहिँ हामीले सानो हुन्छ नि नयाँ घर बनाउनु लाग्नु भएको मान्छेहरूलाई चाहिँ तपाईँको यात्रा, घर बनाउँदाखेरिको यात्रा हुन्छ नि, अब खर्च पोइन्टहरू अलिअलि होइन, हुन त घर कम्प्लिट भइसकेको छैन, यस्तो खालको चाहिँ छ आवरण होइन।
हजुर हजुर
ओए पुन्टु पुन्टु के छ घरको आवरण यस्तो छ, लगभग एक तलाको चाहिँ अहिले पुरै अब प्लास्टर सास्टर भइसकेको रहेछ होइन।
हजुर हजुर
हो यसको चाहिँ अब कुराहरू चाहिँ आज हुनेवालामा छ। कस्तो भयो, कति महिना अगाडिदेखिबाट हुन त हाम्रो घर सँगै सुरु गरे हो होइन, कति महिना भयो त्यही पनि सेरोफेरोमा भनिदिनु न, यो पहिलाको भिडियोजहरूको कुरा नगरे भए पनि।
हजुर हजुर, यो लकडाउनले गर्दा रोकिरहेको काम हो होइन।
कति महिना रोकिनु भयो?
4 महिना जति रोकियो।
4 महिना जति रोकियो?
हजुर।
ए
अनि त्योभन्दा अगाडि नै सुरु गरेको, लकडाउनले गर्दा रोकिएको थियो, फेरि पुनः
टोटल कति महिना जति लाग्यो यो?
यो टोटल 11 महिना जति भयो सुरु गरेको।
11 महिना जति भयो सुरु गरेँ।
हजुर।
11 महिना यो लकडाउनले गर्नु गऱ्यो, हामीलाई मात्रै होइन, धेरै अब फ्याक्टरमा चाहिँ इम्प्याक्ट गरिरहेको छ नि होइन। अब जस्तै अब अरू अरू मानि बिजनेसहरूदेखि लिएर सब चौपट बनाएको छ अभियसली। अनि त्यही हो। अब हाम्रो चाहिँ फेरि कस्तो भन्दाखेरि मेरो चाहिँ ड्याड र मम्मी दुवैजना चाहिँ यो घर बनाउने सम्बन्धी पऱ्यो क्या। अहिले नि बिचरा मम्मी पनि त्यहाँनिर काम गरिरहनु भएको छ, अनि ड्याडी पनि काम गरिरहनु भएको छ। हाम्रो ड्याडी, ओ ड्याडी हेलो भन्नु न,
हेलो
ब्युटिफुल पिपल पनि भन्नु न।
Beautiful people.
Okay, so त्यही हो, हाम्रो ड्याड र मम चाहिँ अब यो घर बनाउने लाइनमै हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ तपाईँहरू चाहिँ त्यो लाइनमा होइन अर्कै काममा गर्नुहुन्छ नि त।
होइन,
सो त्यही भएर चाहिँ हामीले चाहिँ अब मम्मी ड्याडी मात्रै बसेर अब हुन्छ नि, ड्याडी चाहिँ मिस्त्री अनि मम्मी चाहिँ हेल्पर होइन, त्यो हिसाबले चाहिँ बनाउनु भएको।
हेल्पर।
अलमोस्ट कति 85% भनौँ न, 60 to 65 80% जस्तो चाहिँ हाम्रो मम ड्याडले नै इच एन्ड एभ्री काम गर्नुभएको थियो। त्यही भएर चाहिँ थोरै समयमा धेरै काम भयो। अब उहाँहरू चाहिँ अब उहाँहरू लगायत अरू धेरै मान्छेहरू यो लकडाउनमा फसे होइन, अब बाहिर निक्लिन मिल्दैन थियो होइन, हामी त यहीँ बसेर खायौँ। ओके, सो हाम्रो यो गेटदेखिबाट सुरु गरौँ न त।
हजुर,
गेट यो कति बाई कति फिटको हो थाहा छ तपाईँलाई?
यो 9 बाई 9 को हो।
9 बाई 9 हो।
हजुर,
अनि यो तपाईँले अर्डर गरिसक्नु भन्नुभयो क्या हो?
यो अर्डर गरिसकेको छ,
अलि नजिक आउनु न।
यो अर्डर भइसकेको छ।
हजुर,
यो 31,000 कस्ट पर्ने रहेछ।
31,000।
हजुर,
31,000मा यहीँ लिएर आएर फिट गरिदिन्छ।
यहाँ ल्याएरै फिट गर्ने
कस्तो खालको डिजाइन गर्नुभयो? स्लाइडवाला होइन,
स्लाइडवाला।
यसरी स्लाइड गरिदिने है,
हजुर,
उहाँसम्म जाने भयो। अनि कलर सलर पनि गरिदिन्छ 31,000मा कि कस्तो?
कलर गर्दैन, हामीले नै गर्ने कलर चाहिँ।
कलर चाहिँ हामीले नै गर्ने हो?
हजुर,
ए 31,000। अनि हाम्रो अगाडिपट्टि चाहिँ यस्तो यो केसमा चाहिँ के छ? यो अगाडिपट्टि चाहिँ तपाईँले के राख्नु भएको छ? 3वटा रहेछ यहाँ चाहिँ।
यो 100 फिटको पानी जाने मङ्गल।
हजुर हजुर
हजुर, यो चाहिँ धारा हातगोडा अब भित्र गेटबाट भित्र छिर्दाखेरिको लागि हात गोडा धुनको लागि।
हजुर हजुर हजुर, यसको पानी यहीँ जान्छ होइन?
यसको पानी यहीँ जाने बनाउने।
हजुर, अनि यहाँनिर चाहिँ अगाडिपट्टि यो के राख्नु भएको छ?
यो अगाडिपट्टिको यो सोफिटको ट्याङ्कीको ऊ ढक्कन, त्यो चाहिँ सेफ्टी ट्याङ्कीको ढक्कन।
हजुर हजुर हजुर। ए कति कति हजार कत्रो कत्रो छ यो?
यो ठुलो ठुलो छ।
कति जति छ?
यो त तपाईँको झन्डै
हेलो हेलो, के छ हालखबर? यहाँ आऊ न। हजुर हजुर,
यो त झन्डै 2 ट्याङ्कर पानी जाने जस्तो होला।
2 ट्याङ्कर जति पानी जान्छ है।
हजुर।
सो अगाडिपट्टि यो हाम्रो कति आनाको बनेको हो यो?
यो आनाको 3 आना 1 पैसामा बनाएको घर हो यो।
3 आना 1 पैसा।
हजुर।
ए ए ठिक छ होइन। हाम्रो अब छिमेकी हो है। सो अब चाहिँ हामी घरको भित्रपट्टिको भाग होइन, हुन त अब मेसी छ, भर्खर भर्खर बनिरहेको, मान्छे सरेको पनि छैन, everything is like super messed up होइन। र पनि तपाईँहरूलाई एउटा आइडिया, घर बनाउँदै हुनुहुन्छ भन्ने एउटा अनुभव होइन, त्यो चाहिँ सुनाउने विशेष आजको भिडियो रहेको छ।
हजुर।
कस्तो देखाएको छ म? ह्यान्डसम देखाएको छ?
एकदम ह्यान्डसम देखिएको छ।
ओके, सो त्यस्तो छ। हामी यहाँबाट छिर्यौँ। अनि यो मेन चाहिँ अब यो काठको हामीले चाहिँ सबै एल्मुनियमको राखेको थियौँ झ्यालहरू होइन, अनि ढोका मात्रै काठको राखेको थियौँ।
हजुर हजुर।
उहाँहरूले चाहिँ प्रायः जस्तो सबै टोटल काठको होइन,
टोटल काठको।
टोटल काठको। यो काठ चाहिँ कहाँबाट कसरी लिएर आउनुभयो, के हो यो?
यो चाहिँ खासमा इन्डियन साल भन्दा रहेछ नि यसलाई।
इन्डियन साल भन्दो रहेछ यसलाई चाहिँ।
हजुर।
हजुर,
अनि यो
किन हाँसेको? यहाँ हो, यहाँ हो, छिटो छिटो यहाँ हो। के भयो? इन्टरभ्यू दिन आऊ। अनि हजुर, यो सालको के भन्दै हुनुहुन्थ्यो?
इन्डियन साल रहेछ यो चाहिँ।
हजुर हजुर
अनि यसको अब यो त यो मात्र फ्रेम मात्र बनिरहेछ होइन, अब यसमा लाग्ने चाहिँ ल्याउनै बाँकी छ।
हजुर हजुर।
यसको चाहिँ कस्ट 1,05,000 परेको छ।
1,05,000मा कतिवटा फ्रेम आयो?
तपाईँको 6वटा ढोका, 5वटा झ्याल।
6वटा ढोका।
5वटा झ्याल।
ए, यो ढोकाहरू सबै है।
हजुर।
यो कतिवटा? एक, एउटा, दुईटा, तिनवटा, चारवटा, अनि यो पाँचवटा, अनि छवटा भने होइन?
2टा, 3टा, 4वटा, 5वटा। हजुर। यो
ए यो यो छवटा, छवटा ढोका अनि अरू झ्याल,
अरू 5वटा झ्याल, 5वटा झ्याल।
पाँचवटा झ्याल, पाँचवटा झ्याल भनेपछि एउटा त्यहाँ भयो, अनि यहाँ एउटा, दुईटा, तिनवटा,
हजुर। उता एउटा 4वटा, यहाँभित्र एउटा, यहाँ
चारवटा। ए यहाँ पनि छ, यो चाहिँ बिर्सिँदो छ तपाईँहरू। यो पाँचवटाको 1,05,000 रुपियाँ यो फ्रेमलाई मात्रै, फ्रेमलाई मात्रै।
फ्रेमलाई मात्रै।
ल हेर है, घर बनाउन चाहिँ सजिलो छैन है, त्यही भएर अलिकति मिहिनेत गर्नुपर्छ। अब स्पेसली मैले अस्तिको भिडियोमा नि भनेको थिएँ, अब जाँडो रक्सी होइन तासहरू चाहिँ आजकै दिनमा छोडिदिनु होला होइन, यदि तपाईँ कोठामा बसिरहनु भएको छ भने होइन। हुन त यो अलिकति बेसी भइरहेछ, तर पनि अलिकति यो भिडियोलाई टेस्टी बनाउने पनि, अनि प्लस अलिक महँगो पनि छ क्या, गाह्रो छ घर बनाउन। त्यही भएर चाहिँ आफू अलिक मजाले पैसा मुट्टी कसेर राख्नुपर्छ नि सर।
ए मुठी कसेर
मुट्टी कसेन भने हुँदैन है, लास्टै गाह्रो छ है।
हुँदैन, गाह्रो छ।
हजुर, सो यो चाहिँ अब पैसा चाहिँ यति लाग्यो होइन। अनि यहाँनिर चाहिँ हाम्रो चारवटा यहाँ कस्तो इको रहेछ, डुङडुङ हुँदो रहेछ यार। अनि कोठाहरू चाहिँ यस्तो यस्तो छ क्या। यो चाहिँ किचन छ होइन, यहाँ चाहिँ यस्तो, यो चाहिँ किचन हो।
हजुर।
किचनमा चाहिँ यस्तो खालको वर्क फ्रेम भइरहेछ। अनि चारवटा कोठा मुनि हो, यो चाहिँ नम्बर 1 हो होइन। अनि योभन्दा ए तिनवटा कोठा, त्यो तिनवटा कोठा सरी।
तिनवटा कोठा। हजुर।
अनि यहाँ बाहिरपट्टि चाहिँ यो चाहिँ ए खानेपानी ट्याङ्की यहाँ छ।
खानेपानी ट्याङ्की यहाँ छ।
ओके, सो यहाँनिर चाहिँ खानेपानी ट्याङ्की रहेछ। अनि यस्तो छ है। ए कति हजार लिटरको त्यही त लिटर सिटर थाहा छैन है,
त्यो लिटर तपाईँको लगभग 12,000 लिटर।
12,000 लिटर छ है।
हजुर।
ओहो, भड्याङ पनि रहेछ त।
भर्याङ थियो घरमा सफा गर्नको लागि राखेको।
राम्रो रहेछ भड्याङ, राम्रो रहेछ त।
Hello.
Hello beautiful people भन न,
Hello, beautiful people.
I love you भन।
I love you.
Okay, so यहाँनिर हाम्रो यसको खर्च कति लाग्दो रहेछ तपाईँलाई के थाहा छ? तपाईँलाई यो याद छ दाइ?
यसको
यो बनाउनलाई कति लाग्दो रहेछ, कति दिन लाग्यो तपाईँलाई बनाउन यो पानी बोरिङ गर्नलाई?
यो पानीको बोरिङ यो 4 दिनमा फिट गरिसकेका हुन्।
4 दिन लाग्यो है तिनीहरूले।
4 दिन लाग्यो। हजुर।
अनि पानी कस्तो राम्रो आउँछ, कस्तो आउँछ हो?
पानी राम्रो छ।
अनि कति कति मिटर कति भित्र जानुभयो त्यस्तो केही जानकारी छ त?
यो 120 फिट तल गएको छ यो।
120 फिट।
हजुर
अनि यसलाई यो टोटल गरेर मेसिन सेसिन टोटल यो गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि कस्टदेखि लिएर यो पाइपदेखि लिएर हुन्छ नि एभ्रिथिङ के टोटल गर्दाखेरि चाहिँ कति जति लाग्यो कि
हजुर। यो त टोटल त हामीले 75,000मा सम्पन्न गरे हो यो टोटल।
टोटल पानी माथि निक्लेर त्यसलाई त्यो
पानी, मिसिन, पाइप सबै गरे
सबै गरेर कति भयो अरे?
75,000।
75,000। ओके, सो 75,000मा चाहिँ यो पनि अब हेरी हेरी हुँदो रहेछ क्या। पानी कसैको चाहिँ अब अझै मुनिसम्म पनि खन्नु पर्दो रहेछ, त्यसको कस्ट अझै अलिक धेरै लाग्यो।
हजुर।
अनि त्यस्तो त्यस्तो चाहिँ हुँदो रहेछ। अब झ्यालको भइहाल्यो, अनि यहाँको भइहाल्यो। ल जाउँ न त अलिकति माथितिर। अनि त्यही हो, एउटा रुम चाहिँ यो भयो, मैले अघि भर्खर देखाइहालेँ होइन। अनि यो चाहिँ किचन हो। अनि यतापट्टि अर्को रुम छ। कति बाई कति थाहा छ? त्यो पनि थाहा छैन।
यो 12 बाई 12को,
12 बाई 12। अनि यहाँनिर छ अर्को, यो चाहिँ कतिको, कति बाई कतिको?
यो पनि 12 बाई 12कै हो।
ओके, सो यो भिडियोको वर्क फ्रेम चाहिँ के पनि हो भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ 3 आना 2 पैसा भन्नुभयो नि हाम्रो, 3 आना 2 पैसा, लगभग 3 आनाकै कुरा गरौँ।
3 आना 2 पैसा।
3 आनाको घर कस्तो खालको हुन्छ होइन, कतिवटा रुम बन्छ, कस्तो खालको, कति बाई कतिको रुम हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थोरै जानकारी हो। प्लस अब पछाडिपट्टि चाहिँ अब त्यतिको स्पेस छ होइन, तपाईँलाई अघि मैले देखाइहालेँ। अब त्यहाँनिर अब इनार सिनार निकाले कति फिट छ अगाडि पछाडि?
पछाडि 7 फिट छ, तल्लोपट्टि साइडमा 7 फिट, माथिल्लोपट्टि साइडमा 5 फिट छ।
7 फिट। छोड्नु पनि कति हो पछाडि?
5 फिट पछाडि 5 फिट छोड्नु पर्यो झ्यालको लागि।
पछाडिपट्टि यो घर चाहिँ यो घर चाहिँ होइन दुईपट्टि टाँसेको छ होइन, दुईपट्टि टाँसेको छ, दुईपट्टि चाहिँ खोल्नुपर्छ, जुन चाहिँ दुईपट्टि चाहिँ खोल्नु नै पर्छ होइन त।
दुईपट्टि टाँसेको, दुईपट्टि खोल्नै पर्छ, दुईपट्टि खुल्लै छ नि हेर्न यो।
I mean अरू अरू उनीहरूलाई नि त्यसरी सटाउन त मिल्दैन नि।
मिल्दैन।
त्यही हो मैले भन्नु खोजेको चाहिँ यो घर चाहिँ ठ्याक्कै उतापट्टि पनि टाँसेको छ, यतापट्टि पनि टाँसेको छ होइन, अनि बिचमा यस्तो प्यारलल टाइपको छ, अनि अगाडिपट्टि त अब रोड भइहाल्यो, अनि पछाडिपट्टि चाहिँ 7 फिट यतापट्टि, अनि 5 फिट चाहिँ अलिकति अगाडिपट्टि छ, अनि त्यही कति 5 फिट मात्रै छोड्नुपर्छ नियमको अनुसार चाहिँ।
नियमअनुसार त यो छोड्नै नपर्ने हो, हाम्रो उतापट्टि जेरो साइड गर्दा पनि हुन्थ्यो, तर ट्याङ्की र खानेपानीले गर्दा चाहिँ छोडेको हाम्रो।
ए नभए त्यो जस्तै मैले तिनैपट्टि च्यापेर घर बनाउँछु भन्दा पाउँछ हो र?
पाउँछ
मलाई थाहा छैन। ओके, सो पाउँछ रे होइन, अलिकति पनि छोड्नु पर्दैन।
अलिकति पनि छोड्नु, यो झ्याल नराख्ने भए पर्दैन छोड्नु होइन। अब यो त झ्याल राख्नु परेपछि त छोड्नै पऱ्यो 5 फिट, झ्याल राख्ने भएपछि 5 फिट अनिवार्य हो।
ए त्यस्तो छ है। सो त्यस्तो चाहिँ रहेछ कुराहरू होइन। अनि यहाँ वासरुमहरू छ। सो यो मुनिपट्टिको चाहिँ क्विक रिभ्यू यति नै भयो होइन। अब हामी थोरै माथिको नि क्लिप्सहरू देखाउँछौँ। यहाँ चाहिँ अब ठ्याक्कै गेटको भित्र छिरिसकेपछि चाहिँ यस्तो खालको चाहिँ हाम्रो नक्सा डिजाइन भएको छ होइन। भन्नाले भड्याङ छ, भड्याङ चाहिँ ठ्याक्कै अगाडिपट्टि जोडिएको छ है त। सो अब यहाँबाट माथि चाहिँ अब कामहरू भइरहेछ होइन। यस्तो चाहिँ छ। यहाँनिर चाहिँ यहाँ पनि 3वटा रुम हुन्छ नि मुनि जस्तो, सेम त्यो मुनिपट्टिको त्यो जुन वर्क फ्रेम हामीले देखाएको थियौँ नि, यतापट्टि एउटा रुम, उतापट्टि एउटा रुम, अनि यतापट्टि किचन देखाएको थियौँ नि, त्यही चाहिँ हुन्छ।
यहाँ पनि 3वटै हुन्छ।
तर हामीले चाहिँ अहिले गरेका छैनौँ है। हुन्छ, यो पनि यो घर फिनिसिङ भइसकेपछि पनि I will consider एउटा भ्लग है, कस्तो भयो के भयो, अहिलेसम्मको पैसा कति लाग्यो एक तला भनौँ न, यो चाहिँ एक तलामै गणना गरौँ होइन। एक तला 3 आनामा एक तलाको घरलाई कति कस्ट लाग्छ भन्ने जस्तो हिसाब गरौँ अहिलेलाई, पछि पुरै कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई भिडियो बनाउँछु। सो अहिले चाहिँ यस्तो छ होइन। हाम्रो अर्को साउजी हुनुहुन्छ यहाँ। साउजी नमस्ते, हात जोड्नु पऱ्यो नि हो, हात जोडेर नमस्कार गर्छु हो, यस्तो सही हो।
नमस्ते हजुर। नमस्ते हजुर।
ओके, सो हाम्रो उहाँ चाहिँ यहाँको साउजी हुनुहुन्छ होइन, उहाँ पनि साउजी हो, उहाँ सानो साउजी, उहाँ ठुलो साउजी हो क्या, उहाँ सानो साउजी, उहाँ ठुलो साउजी हो नि त, हो कि होइन?
हजुर हो,
ल
एकदमै हो, पक्कै हो।
ओके, सो हामी योभन्दा माथिपट्टि जान्छौँ होइन, अनि जाउँ। सो यहाँबाट चाहिँ यसरी माथि गइन्छ। अनि यसको चाहिँ कति कति तलाको एस्टिमेट हो भन्नाले त्यस्तो के?
यो 2.5 तलाको, त्योभन्दा माथि जान पाइँदैन।
त्योभन्दा माथि जान पाइँदैन है। ए यो चाहिँ हाम्रो फाइनल हो होइन।
यो फाइनल।
यहाँनिर चाहिँ हाम्रो वर्क फ्रेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो ठाउँमा चाहिँ बार्तली हुन्छ होइन,
यो ठाउँ बारदली, यो यतिबाट यस्तो चाहिँ बारदली।
बारतले हुन्छ। जस हाम्रो ऊ त्यो घर जस्तो, मेरो भाउजूको घर जस्तो खालको चाहिँ, मेरो भाउजूको घर जस्तो खालको चाहिँ वर्क फ्रेम हुनेवालामा छ यहाँ होइन। कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै दुईवटा कोठा पछाडिपट्टि, मेरो पछाडिपट्टि दुईवटा कोठा हुन्छ, अनि यतापट्टि चाहिँ हाम्रो के हुन्छ भनेपछि भड्याङ भइहाल्यो, इन्ड भड्याङ हो, यहाँबाट सकिन्छ होइन, यहाँबाट भड्याङ सकिन्छ।
यहाँबाट सकिन्छ,
अनि तपाईँको यतातिर गएर चाहिँ घुम्ने भड्याङ कता हुन्छ?
यहाँ हुन्छ घुम्ने।
यहाँ। ओके, सो यतातिर चाहिँ घुम्ने भड्याङ हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँबाट यस्तो प्लेटेड अनि यस्तो प्लेटेड हुन्छ। माथि कौसीमा जानु पऱ्यो भने चाहिँ एउटा ठुलो खालको चाहिँ कौसी निस्किनेवालामा छ होइन। अनि आज चाहिँ मैले के तपाईँहरूलाई देखाउन खोजिरहेको छु भन्दाखेरि म्याक्सिमम् पिपलले चाहिँ कमेन्ट गर्छ एक तलाको होइन, एक तलाको खर्च कस्तो निक्लिन्छ, अलमोस्ट लाइक 3.5 आना जस्तो।
Hello.
Hello hello, oh my god, hello beautiful people भन न।
Hello beautiful people. तपाईँले किन यो बनाएको सिपल?
ओइ नदौड्यु, माथि दौडिनु हुँदैन, दौडिनु भए मुनि गइहाल है। है darling, oh darling,
No, I don't you like. Hello.
I don't you like? किन I don't you like?
You don't.
I love you नि त, I love you, I love you के पुन्टी?
No.
No, हाँ no, I love you पुन्टी।
No. I not love you. You.
के रे इङ्ग्लिस त कस्तो राम्रो छ तिम्रो, के भने
I not love you. You.
बोली कस्तो मिठो छ होइन। सो एनिवेज अब ओके, सो हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। So this is the very end of the video.
मैले
यहाँनिर चाहिँ अब हाम्रो त्यही हो, मैले अघि भनिसकेँ, यतापट्टि हाम्रो पुन्टु बसेकोमा एउटा रुम हुन्छ, अनि यतापट्टि एउटा रुम हुन्छ, यहाँ घुम्ने भड्याङ बस्छ, अनि त्यहाँनिर अब माथि त्यस्तो हुन्छ। तपाईँले त्यो कुरा बुझ्नुभयो होइन। अब थोरै थोरै खर्चको कुरा गरौँ, आउनुहोस्, खर्चको कुरा गरौँ होइन। हाम्रो इँटा चाहिँ कति हजार, कति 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 हजार अर्डर गर्नुभएको थियो, के थियो त्यो चाहिँ?
यो अर्डर थिएन, अर्डर पहिला चाहिँ 15,000 इँटा लिएर आएको थियौँ, पछि 15,000 30,000 जम्मा 30,000 इँटा युज भयो।
हजुर 30,000। त्यो बेलामा भाउ कस्तो थियो, कतिमा ल्याउनु भयो?
त्यति बेला हजारको 13,000मा लिएर आएको, अहिले चाहिँ अब हजारको 15,000 15,500 जति छ चलिरहेछ।
ए त्यस्तो छ है।
हजुर
अनि त्यसै गरी हाम्रो सिमेन्टहरू चाहिँ कति बोरा जति लाग्यो होला,
सिमेन्ट लगभग लाग्यो होला, यो एक तला मात्रै भएको भए अलिक कम लाग्थ्यो होला। अब माथि
कति लाग्थ्यो होला एक तलाकै? धेरै मान्छेले चाहिँ सोधिरहेको हुन्छ।
एक तलामा चाहिँ लगभग 250 जस्तो चाहिँ जाने रहेछ ढलान शुद्ध।
ढलान सुद्धा, ढलानमा मात्रै जस्तै यो ढलानलाई चाहिँ कति जति लाग्दो रहेछ क्या एउटा यो तिन आनाको घरमा होइन, यस्तो खालको चाहिँ एउटा तिनवटा कोठा अनि यस्तो भएकोलाई चाहिँ हुन्छ नि, कति कति जति पर्ने रहेछ?
हजुर यो पहिला 72 बोरामा ढलान सम्पन्न भएको हो,
हजुर। अनि पछि दुईवटा भएको थियो होइन,
दुईवटा भएको थियो। यो तल्लो तलामा 72 बोरा गयो, माथिल्लो तलामा चाहिँ फेरि 75 बोरा गयो।
किन कसरी
अब तल्लो तलाको ढलान अलिक पातलो भएछ कि खोइ के हो, अनि माथिको चाहिँ अलिक बाक्लो भयो कि त्यस्तो भयो होला।
त्यस्तो? ए त्यस्तो है। अनि अरू खर्चहरू तपाईँलाई रडहरू कतिको ल्याउनु भयो, के भयो त्यो केही थाहा?
रड त हामीले पहिल्यै लगभग 11-12 महिना 11 महिना जति अगाडि झारेको। त्यतिखेर झार्दाखेरि केजीको 78 रुपियाँमा झारेको, अनि रड पुगेन, नपुग्दाखेरि पछि अहिले ल्याउँदा चाहिँ लगभग 90 केजीको 90 रुपियाँमा हालिरहेछौँ।
कति बढ्यो त हिसाब गर्नु त, म हिसाबमा अलि लाटो छु।
हजुर हजुर धेरै बढ्यो, 78बाट 90 हुँदाखेरि लगभग बढ्यो 15 जति, 15 रुपियाँ किलोको।
15 रुपियाँ जति किलोको। आमामामा। यसो घर बनाउँदाखेरि चाहिँ तपाईँले चाहिँ जति सक्दो चाँडो घर बनाउँदा ठिक कि आरामले घर बनाउँदा ठिक, कस्तो त्यो खर्च पानी कस्तो वार्षिक कस्तो चाहिँ बढेको तपाईँले अनुमान गर्नुभएको
यो त खर्च कम भएको बेला गरे भएदेखि अलि कस्ट कम लाग्थ्यो नि त।
होइन? भन्नाले जति वर्ष धेरै भोलि अब यो वर्षभन्दा अर्को वर्ष अलिक धेरै धेरै बढ्ने हो कि कस्तो हो?
यो त अब अर्को वर्ष भन्दा नि यही वर्षमा महिना महिनामा फरक पर्ने रहेछ।
ए त्यस्तो रहेछ है। वर्षको त कुरै छैन,
वर्षको त अब अर्को वर्ष त के हो।
के हो ए त्यस्तो है। अनि अरू हाम्रो यो पिल्लरहरूको भनेपछि टोटल इट्टाको नि कुरा भयो, गिट्टीहरूको गिट्टी सिटी सलङ खलङ लाटो हिसाब गर्दाखेरि कति?
गिटी लगभग लाग्यो होला 5 टिफर जति लाग्यो।
5 टिफर जति लाग्यो है।
हजुर।
ए ओके, अरू केही? अनि टोटल हाम्रो यो घर अहिलेसम्म भनौँ न एक तला गरेर एउटा माथिपट्टिको ढलान गर्दाखेरि चाहिँ कस्तो चाहिँ हिसाब भएको छ?
लगभग यो त 35 लाखको हाराहारीमा कस्ट लाग्यो होला हजुर।
अहिलेसम्म है। अब यो अझै फिनिसिङ भएन, फिनिसिङको आइटमले त झन् पैसा त गराएर पनि खाइदिन्छ हात्तीले जस्तो होइन।
फिनिसिङ भएको छैन। हजुर हजुर हजुर
ओके, अनि अरू त्यस्तो छ है।
हजुर
अरू केही भन्नुपर्ने सुनाउनु पर्ने, मान्छेहरूले सुन्दाखेरि ओहो यस्तो हुँदो रहेछ घर बनाउँदाखेरि यस्तो अनुभव हुँदो रहेछ भनेर, जो आफूले फिल नगरे पनि होइन, आफूले त फिल गर्दैछ, घर बनाउँदैछ, तर अरूको यस्तो यस्तो भएर रहेछ होइन, त्यस्तो चाहिँ आउँदाखेरि पानी सानी पऱ्यो यताउति कस्तो के?
हजुर। आउँदाखेरि त अब यहाँ त बाटोको समस्या थियो नि त पहिला। बाटोको समस्याले अब बर्खामा त अब सामान ल्याउन धेरै गाह्रो छ नि। अब धेरै गाह्रोले अब टिफर आउँदैन त्यहाँबाट, अब महेन्द्र निशानलाई पल्टी गरेर ल्याउनुपर्छ सामान। त्यो हुँदाखेरि खर्च बढ्छ, गाह्रो छ नि।
त्यो फेरि खर्च अर्को पऱ्यो, गाह्रो छ है।
हजुर।
त्यही हो। ल है त, तपाईँ बिदा गर्ने हो त? ल हात जोड्नु त कसरी जोड्दो रहेछ? जाडो छ पुरा खल्तीमा हाले राखेर बस्नु भएको छ।
जाडो। हजुर।
ल है त। Okay guys, so I hope तपाईँलाई आजको भिडियोमा अलिकति केही न केही हुन्छ नि स्पार्क मिल्यो होला होइन, घर बनाउँदाखेरि थोरै आइडिया, अब केही नभए पनि खर्च अलिकति होइन, खर्च अलिकति बुझ्नुभयो होइन। अनि त्यसपछि हामीले अलिक प्रपर उहाँले त्यस्तो अस्तिको भिडियोजहरू जस्तो लेखेर यो यसको यति पऱ्यो यसको यति पऱ्यो भनेर उहाँहरूले पनि त्यो गर्न बाँकी रहेछ क्या, कामहरू एकदम धेरै बाँकी छ होइन। अझै यहाँनिर मुनिपट्टि पनि काम बाँकी छ, यहाँनिर पनि काम बाँकी छ, हेर्नु न यहाँ वालहरू पनि लगाइरहेको छ होइन, वालहरू अब यो सबै कामहरू टनाटन बाँकी छ क्या। सो त्यो पछि लास्टमा गएर रिटर्न स्टेटमेन्ट कस्तो निक्लिन्छ के निक्लिन्छ भन्ने कुराहरूमा चाहिँ म एउटा अलिकति हुन्छ नि दामी स्ट्यान्डर्ड खालको होइन, आरुमिक्स स्टाइल हुन्छ नि, त्यो आरुमिक्स स्टाइलवाला भिडियो बनाउँछु। This is not kind of त्यो रियल इस्टेट्स त्यो मैले जुन बनाउने खालको video, this is kind of raw vlog होइन, हल्का तपाईँलाई इन्फर्मेसन मात्रै। सो आजलाई नमस्ते, thank you so much for watching the video है, thank you so much. I will be posting maybe tomorrow अर्को एउटा कुनै भ्लग है त। Okay okay, good night, sleep well है त गाइज।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरुमिक्सको सदस्य हुनुभयो। धन्यवाद।